कास्की जिल्ला अदालतले गरेको निर्णयका उप नेपाल सरकारले पुनरावेदन गर्न भनेर गयो, निर्णय गर्यो। अब यसलाई पनि के भन्ने, प्रतिशोधै भन्ने हो कि के भन्ने हो?
अब रवि लामिछाने जसलाई सहकारी ठगी भनेर मुद्दा चलाउनै मिल्दैन, भएको सहकारी अपचलन हो, ठगी होइन। अपचलन र ठगी भनेको आकाश पतालको फरकको कुरा हो। त्यसमाथि पनि ठगेको जीबीले हो, छविले हो, कुमार रम्तेलले हो, रविले हुँदै होइन। दोस्रो, तेस्रो कुरा भनेको अब सम्मानित अदालतलाई मान्ने कि नमान्ने? व्यवस्थापिकाले गल्ती गर्यो भने, कार्यपालिकाले गल्ती गर्यो भने अन्तिममा न्याय दिने ठाउँ भनेको के हो? न्यायालय हो, न्यायपालिका हो। हेर्नुहोस्, अब जिल्ला अदालतले जबकि 65 लाख धरोटी भनेर चाहिँ रवि लामिछानेलाई छोडिसके पछाडि कास्कीबाट फेरि काठमाडौँले पनि 60 लाख धरोटीमा छोडिसके पछाडि अब सरकारले फेरि प्रतिशोध साधेर, जस्तै नेपालबाट चाहिँ काठमाडौँबाट अधिवक्ताहरू गए नि केही बहस गर्न कास्कीमा, के भने ती अधिवक्ताले भन्दा श्रीमान उहाँलाई हिरासतमा राख्नुपर्छ, किन भन्दा उहाँलाई छोडियो भने सरकार उहाँलाई ढाल्न सक्नुहुन्छ, गडबड गर्न सक्नुहुन्छ, सरकारमा सरकार ढल्न सक्छ, त्यस कारणले गर्दाखेरि उहाँलाई हिरासतमा राख्नुपर्छ भन्ने टाइपका तर्क दिने सरकारमा नै त्यही भयो होला।
60 लाख।
मैले सुन्दैछु काठमाडौँको तारे होटलहरूमा अहिले बाक्लै मिटिङ छ अरे। हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै नेता प्रकाश शरण महत जो शेरबहादुर देउवाको दाहिने हात हो, तपाईँ हामी सबैलाई थाहा छ, उनी अहिले दिल्लीतिर छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ हामीले देखिहाल्यौँ आर्जु राणालाई पहिलोपटक कसरी रातो कार्पेट ओछ्यायो दिल्लीले, दोस्रो पटक जाँदाखेरि चाहिँ तपाईँको चाहिँ उनलाई पुछ्दै पुछेन, सामान्य एउटा कर्मचारी पनि भेट्न आएन भनिसके पछाडि अब यी सबै कुराहरू हेर्दा अब
होइन, रवि बाहिर निस्किसकेपछि यो सरकार फेरबदलको हल्ला चलेर फेरि सरकारले नै राख्न चाह्यो।
हो, त्यस कारणले गर्दाखेरि यो 2-3 दिनको बिचमा, यो 2-3 रातको बिचमा यहाँ ठुलै उथलपुथलको चाहिँ सङ्केत देखिरहेछ। सरकार त्यस कारणले गर्दाखेरि अध्यादेशको बाटो कुदिरहेछ, चोर बाटो हो अध्यादेश भनेको। हेर्नुहोस्, अनि जब सरकार शिलान्यास उद्घाटनतिर बढी लाग्छ, बालुवाटारको काम गर्दैन, सिंहदरबारको काम गर्दैन, पार्टीको चाहिँ काममा बढी व्यस्त हुन्छ, नेता कार्यकर्तालाई चाहिँ गोष्ठी सेमिनार गर्ने होइन, केन्द्रीय कमिटीको बैठकहरू राख्ने, पार्टीका काममा बढी चाहिँ व्यस्त हुन थाल्छ सरकारमा भएको नेताहरू। त्यस पछाडि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा यो सरकारको आयु सक्यो, जुनसुकै सरकारको पनि। मैले यो किन भने भन्दा नजिरहरू छ के, जस्तै यिनै केपी शर्मा ओली योभन्दा पहिला प्रधानमन्त्री थिए, धरहरा सम्पन्नै भएको थिएन, उद्घाटन गरे, दोस्रो हप्तामा सरकार ढलिहाल्यो। हेर्नुहोस्, त्यति बेला पनि सम्पन्न भएको थिएन नि त।
होइन, अब अहिले रवि लामिछानेको मुद्दा पुनरावेदनमा जाने निर्णय जो सरकारले गर्यो, किन गर्यो त्यसो भए?
अब अहिले पनि अब हो यही भएर अब चाहिँ रवि लामिछानेलाई अदालतले के भन्यो भन्दा फेरि मान्छेले के बुझाएको छ भन्दा धरोटीमा छाडे पछाडि कहाँ दोषी भन्न चाहिँ निर्दोष भन्न मिल्छ पनि भनिरहेछन् होइन।
दोषी भन्न नि मिलेन, निर्दोष भन्न नि मिलेन।
हो, त्यस कारणले गर्दा कुरो यो हो, उनलाई अहिले दोषी नै भनिहाल्न नि मिलेन, निर्दोषै भनिहाल्न नि मिलेन, अझै निर्णय हुन बाँकी छ। उनी पूर्णत निर्दोष हुन नै सक्छन्, अब के देखिन्छ त्यहाँ? त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ धरोटीमा छुट्यायो भन्ने कुरामा नि चाहिँ अनर्गल प्रचार गरिरहेछन्। अर्को कुरा चाहिँ यो 2-3 दिनको चाहिँ होइन, चाहिँ तपाईँको जो रस्साकसी भइरहेछ, रिहर्सलहरू भइरहेछ, फिल्म देखिनेवाला छ होइन, राम्रै चाहिँ तपाईँको टेलरहरू भइरहेछ भन्ने कुरा सुनिया छ। यता चाहिँ प्रचण्डले पनि राजेन्द्र लिङ्गदेनलाई समेत साथ लिएर बलियो करिब करिब 80-82 सिटको चाहिँ हो 82 सिट पुर्याउनु भएको छ र सबै चाहिँ तपाईँको चाहिँ अहिले प्रचण्ड ठिक छन् भन्ने ठाउँमा किन पुग्यो भन्दा यो पटकको प्रधानमन्त्री कालमा चाहिँ पहिलो पटक र दोस्रो पटक म भन्दिनँ, अघिल्लो पटकको यो पछिल्लो चाहिँ जुन उनी प्रधानमन्त्री भए, यो प्रधानमन्त्री कालमा चाहिँ प्रचण्डले साँच्चै नै तपाईँको चाहिँ नेपाली जनताको मस्तिष्कमा अमिट छाप पर्ने किसिमका कामहरू सुरुवात गरेका थिए।
82 सिट पुर्याउनु भयो उहाँले प्रतिपक्षको।
हेर्नुहोस्, त्यस पछाडि अब सबै चाहिँ तपाईँको प्रतिपक्षमा भएका अधिकांश जसो दलहरू चाहिँ लोभी पापी बाहेक, हेर्नुहोस्, केही लोभी पापी त अझै पनि मन्त्री पाइन्छ कि भनेर बसिरहेछन् ढुकेर होइन, बिरालोले मुसा ढुके जस्तो ढुकेर बसिरहेछन्। तर लोभी पापी बाहेक जसले देश र जनता सोचेको छ उनीहरूले चाहिँ प्रचण्डलाई नेता मानेर एउटा चाहिँ विपक्षी मोर्चा बनिसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हो यो पनि एउटा कारण। र अर्को चाहिँ प्रचण्डले पटक पटक के भन्नुभएको छ भन्दा यो सरकार आफ्नै कारणले ढल्छ, मैले ढाल्नै पर्दैन, आफ्नै कारणले ढल्छ भन्नुको अर्थ चाहिँ जब अध्यादेशका चाहिँ श्रृङ्खलाहरू अगाडि बढ्न थाल्यो, सरकार बनेको 6 महिना भइसक्यो, तपाईँलाई अहिले मैले सोधेँ भने महेशजी यो सरकारले गरेको एउटा मात्रै राम्रो काम भन्नुहोस् भन्यो भने तपाईँ अहिले टाउको पर्ने स्थिति छ।
हेर्नुहोस्, सोच्न बाध्य हुनुहुन्छ के भन्ने तपाईँले। हेर्नुहोस्, अध्यादेश ल्याएको राम्रो भन्ने, झापाको त्यो भ्यू टावर उद्घाटन गरेको कुरा राम्रो भन्ने हो? त्यहाँ अहिले के भइरहेछ भन्नुहोस् त। त्यो भ्यू टावरमा त्यो दमक बिजनेस पार्कले
सहकारी पीडितहरूलाई न्याय दिनलाई त्यत्रो रवि लामिछाने जस्ता हस्तीहरूलाई पक्राउ गर्यो सरकारले, यसलाई उपलब्धि मान्न सकिन्न?
अब सहकारी अब 87 अर्ब अपचलन भएको छ 42वटा सहकारीको। 87 अर्ब मध्ये रवि लामिछानेले नै चेक काटेको भनेको 1 करोडको कुरा हो। त्यो पनि फरेन्सिक चेक गर्दाखेरि उनको सिग्नेचर नक्कली भन्ने कुरा आइसक्यो प्रमाणित भएर। अनि गोर्खा मिडिया नेटवर्कमा गएको पैसा टोटल चाहिँ तपाईँको चाहिँ 100% सेयर बराबरको पैसा भनेको 65 करोड हो। हेर्नुहोस्, अब 65 करोडमा रवि लामिछानेको पार्टको कुरा गर्ने भने 15% हो। हेर्नुहोस्, 65 करोडको 15% भने कति हुन्छ? त्यही पनि उनले अन्तिम कार्यक्रममा मैले यहीँ छोडेर हिँडेँ भनेका छन् भनिसके पछाडि रवि लामिछानेको त जिरो चाहिँ तपाईँको चाहिँ क्रेडिबिलिटी छ त्यहाँ, उनको कुनै पनि उत्तरदायित्व छैन भनी निर्दोष मान्छेलाई हिरासतमा राखे भनेर यो सरकारले बहादुरी देखाउनु नै चाहिँ तपाईँ यो सरकारको कायरपन हो।
त्यसो भए सत्ता जोगाउन,
एउटा निर्दोष मान्छेलाई 84 84 दिन फेरि मध्यरातमा कुदाउँदै हेर्नुहोस् दुर्व्यवहार गरेर अब प्रहरीले कतिसम्म गर्छ भन्ने कुरा त अब अहिले चाहिँ हिजै एउटा भिडियो आइरहेछ सामाजिक सञ्जालमा, प्रहरी हामी हाम्रो साथी भन्ने कुरा छ, मुस्कान सहितको सेवा भन्ने कुरा छ।
त्यसो भए सत्ता जोगाउनलाई
एउटा युवाले चाहिँ तपाईँको चाहिँ मरणासन्न हुने बेरी बुट खाएको चाहिँ तपाईँको चाहिँ पुसको 15 गते रहेछ, करिब करिब एक महिना अगाडि। तर त्यही कुरा पनि बल्ल बल्ल सोसियल मिडिया, तपाईँहरू जस्तो सोसियल मिडियाको कारणले गर्दाखेरि त्यो आयो। हेर्नुहोस्, त्यस कारण मैले के भन्ने गरिरहेको छु भन्दा ट्रम्पको इलेक्सनबाट चाहिँ हामीले के चाहिँ थाहा पायौँ भन्दा संसारका मूलधारै मिडियालाई सोसियल मिडियाले जित्यो। यो बाह्र भाइलाई पनि चाहिँ तपाईँको जनताले पत्याउँदैन, तपाईँहरूलाई पत्याउँछ। हेर्नुहोस्,
होइन, रवि लामिछानेको जसरी यो कास्की जिल्ला अदालतले गरेको फैसलाका उप सरकार जसरी पुनरावेदनमा गयो नि, त्यो सत्ता जोगाउनको लागि हो।
मात्र सत्ता जोगाउनको निमित्त, सत्ता जोगाउन र फेरि पनि चाहिँ तपाईँको तर्साउन सकिन्छ कि प्रभावमा पार्न सकिन्छ कि भनेर हो। तर त्यो सम्भावना म देख्दिनँ। अब उहाँहरूले पाउनुहुन्छ पुनरावेदन गर्न, होइन? त्यो त 3 तहको अदालत छ, जिल्लाबाट चाहिँ गरेको निर्णय चित्त बुझेन भने पुनर्वेदन जाने। रवि लामिछानेलाई पनि त छुट छ नि सर्वोच्च जाने, छैन र? उनलाई पनि छुट छ त पुनर्वेदन जाने। त्यस कारण त यसले हाउगुजी गर्छ, आत्तिहाल्न पर्ने भन्ने त्यस्तो केही पनि होइन। सरकारले प्रतिशोध साधेर फेरि चाहिँ अर्को अदालतको ढोका ढकढक्यायो।
भनेको यो पुनरावेदनको अर्थ के हो भने कास्की जिल्ला अदालत तत्कालीन न्यायाधीशको बेन्चबाट जे आदेश आयो त्यसलाई सरकारले चित्त बुझाएन।
अब अधिवक्ताहरू जो चाहिँ सहकारी पीडितको तर्फबाट भनेर बहस गरिरहेका हुन्छन्, उनीहरूले त प्रष्ट प्रष्टी भने नि अस्ति हाम्रो पक्षमा फैसला आएन, होइन? त्यस कारणले गर्दाखेरि न्यायाधीशलाई तुरुन्त बर्खास्त गर्नुपर्छ भनेर भनेन नि त अस्ति। यस्तो पनि निर्णय हुन्छ, यस्तो पनि बोल्न मिल्छ?
न्याय परिषदमा मुद्दा पनि पर्यो उहाँका विरुद्ध,
ल हेर्नुहोस् त, हामीले भने जस्तो चाहिँ फैसला नआएको कारणले गर्दा तुरुन्त त्यो न्यायाधीशलाई बर्खास्त गर्नुपर्छ भन्ने पनि तर्क हुन्छ। त्यस कारण म के भन्छु, तिनवटा कुरा, पत्रकारले कलम समाइसके पछाडि, वकिलले कालो कोट लगाइसके पछाडि र डाक्टरले त्यो सेतो एप्रोन लगाइसके पछाडि उसले धर्म छोड्न हुँदैन। हेर्नुहोस्, जब यी तीन पेसामा भएका व्यक्तिले, पत्रकारले कलम बोकेपछि, वकिलले कालो कोट लाए पछाडि, डाक्टरले एप्रोन लगाइसके पछाडि त्यहाँ पार्टी हेरिन्छ, व्यक्ति हेरिन्छ भने उसले त्यहाँ धर्म छोड्यो भने दुर्घटना हुन्छ। अहिले त्यही परिस्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको दिनदहाडै वकिलमाथि चाहिँ हातपात हुन थाल्यो। यो त बारभित्र वारै भयो। ल हेर्नुहोस् त, त्यहाँ विरोध वकिलको हेर्नु त, त्यहाँ झम्टेको हेर्नुहोस्।
वकिलको
एकजना चाहिँ तपाईँको वरिष्ठ वकिल होला, उनी पनि उनको उमेर हेर्दाखेरि पनि चाहिँ वरिष्ठ जस्तो लाग्ने देखिन्छ। उनले त बारभित्र राजनीति गर्ने, आफ्नो पेसामा लाग्नुहोस् भनेर त्यहाँ चाहिँ तपाईँ हप्काएको पनि देखियो। अब ती चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको मलाई पीडा पर्यो, मलाई चाहिँ अन्याय भयो भन्ने वकिलले, कुटाइ खाए भन्ने वकिलले चाहिँ के भनिरहेको थियो भन्दा what a nonsense guys भनिरहेको थियो त्यहाँ।
कुटाइ खाए भन्ने
हेर्नुहोस् त, यो तुरुन्त डिलिट गर्नुहोस्, यो नहाल्नुहोस् सामाजिक सञ्जालमा, यसलाई एडिट गर्नुहोस् भनिरहेछ। ल, उनले भनेअनुसार हुन्छ, तर त्यो कुरा त आयो
होइन। न्यायाधीश नीतिश कुमार राईले त्यो सहकारी पीडितहरूलाई हेर्नु भएन अरे, त्यो कुरा त गाईँ गुइँ चलिरहेको थियो नि त।
होइन। यस्तो छ
सहकारी पीडितहरूले न्याय पाउने गरेर फैसला गर्नु पर्दैन थियो, सरकार जानु त स्वाभाविक हो नि, होइन?
होइन, तपाईँ यस्तो, अब तपाईँले कुन कुरा सुन्नुभयो होइन? मलाई चाहिँ के लाग्छ भन्दा न्यायाधीश नीतिश कुमार राईले इथिक्समा काम गरे, उनले इथिक्समै काम गरेको कारणले गर्दा न्याय मरेन। यो भन्नु न तपाईँ बरु, हेर्नुहोस्,
न्याय नमरेको भए सरकार किन पुनरावेदनमा गयो त?
हो सरकार पुनरावेदनमा जाने होइन क्या, जीबी राईलाई च्याप्पै समातेर ल्याउन, के हो पुनरावेदन भने? फेरि जनतालाई चाहिँ तपाईँको झुक्याउने, समात्न पर्ने जीबी राई छ, 16 अरब 52 करोड चाहिँ तपाईँको उनले अपचलन गरेका छन् 5वटा सहकारीबाट, 16 अरब 52 करोड। त्यसमाथि पनि अधिकांश सहकारी अपचलन गर्नेहरू ठगहरू काङ्ग्रेस र एमालेका चाहिँ तपाईँको चाहिँ नजिकका व्यक्तिहरू छन्, जो अहिले खोरमा छन्, जो भागिरहेछन्, तपाईँ हामीले प्रश्न देखाएका छौँ भने। अनि जो सहकारी ठगको नायक के छ उसलाई नसमात्ने, उसलाई भगाउने, जीबी राईको अहिले नामै बिर्से मान्छेले, कसैले उच्चारणै गर्दैन, अनि रवि लामिछाने रवि लामिछाने भनेर चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ चारैतिरबाट आक्रमण गरेर हुन्छ। र ठिक छ, सरकार जाओस्, पुनर्वेदन जाओस्, तर त्यहाँ पनि नीतिज राईहरू जस्तो इथिक्समा बस्ने न्यायाधीशहरू छन्,
पुनरावेदनमा गर्दैमा केही फरक पर्दैन तपाईँलाई?
केही फरक पर्नेवाला छैन। रवि लामिछानेको चाहिँ तपाईँको चाहिँ सहकारीको मुद्दामा त्यसले कुनै पनि चाहिँ तपाईँको असर पार्ने म देख्दिनँ। त्यहाँ म के देख्छु भन्दा त्यहाँ पनि इथिक्स भएका, नैतिकता भएका र चाहिँ तपाईँको चाहिँ शम्भु थापाकै भाषामा भन्ने हो भने घुस नखाने न्यायाधीशहरू छन् त्यहाँ। हेर्नुहोस्, कमसेकम पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीकै भाषामा भन्ने हो भने सबै न्यायाधीश कुहिएका हुँदैनन्, सबै न्यायाधीश गनाएका हुँदैनन् डुङडुङती। त्यस कारणले गर्दाखेरि नीतिज राई जस्ता न्यायाधीशहरू पनि पुनर्वेदनमा पनि छन्, पछिल्लो पुस्ताहरू जसले यो देश र चाहिँ वैकल्पिक शक्ति यी सबैलाई चाहिँ तपाईँ आशाको केन्द्रमा मानेका छन्। त्यति मात्रै होइन, राइट र रङ छुट्याउन सक्ने, कुन ठिक कुन बेठिक, कुन न्याय कुन अन्याय छुट्याउन सक्ने र कानुनको धारा उपधारा दफा यी सबै कुरालाई राम्रो व्याख्या गर्न सक्ने न्यायाधीश पुनरावेदनमा पनि छ, जसले इथिक्समा चाहिँ तपाईँको चाहिँ न्याय सम्पादन गर्छ। हो, ती न्यायाधीशहरूको चाहिँ तपाईँको चाहिँ निर्णय चाहिँ सहकारी पीडितको पक्षमा आउँछ। त्यो भनेको के हो भन्दा जीबी राईलाई चाहिँ तपाईँको चाहिँ पक्राउ गर्ने पक्षमा आउँछ अथवा यस्ता ठगहरूलाई चाहिँ समात्ने पक्षमा आउँछ, रवि लामिछानेलाई अन्याय गर्ने पक्षमा आउँदैन।
जीबी राईको पासपोर्ट अस्ति रद्द गरेको, जीबी राईको पासपोर्ट रद्द गरेको छ अस्ति कास्की जिल्ला अदालतले नै होइन, त्यो खालको निर्णय भयो, पहिला रद्द भएको थिएन। अब चाहिँ के जीबी राई पक्राउ पर्न सक्छन् भनेर आशा गर्न सकिन्छ?
अब यस्तो छ, अब मैले पटक पटक तपाईँलाई भनिरहेको छु, जीबी राई अहिले पनि जीवितै छन्। हेर्नुहोस्, उनी मर्निङ वाक मलेसियामा गर्छन्, इभिनिङ वाक चाहिँ तपाईँको चाहिँ सिङ्गापुरमा गर्छन्, घाम लागेको बेलामा चाहिँ तपाईँको चाहिँ समुद्रमा सैर गर्छन्, शीतल भयो भने जमिनमा बस्छन्। हेर्नुहोस्, अहिले पनि उनी जीवितै छन्। यो सबै के हो भन्दा सरकारले नै, यी ठुला दलका नेताहरूले नै चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ तपाईँको संरक्षण गरिरहेछन्। हेर्नुहोस्, होइन भने राज्य लागे पछाडि राज्यले चाह्यो भने, विश्वराज पोखरेलले भन्नुभएको छ पूर्व एआइजी, राज्यले चाह्यो भने उनलाई 10 देखि 15 दिनमा चाहिँ नेपाल ल्याउन सक्छ।
होइन, पासपोर्ट रद्द पछि चाहिँ आउन सक्छ कि सक्दैन?
अनि यिनै विश्वप्रकाशले पढाएको होइन भने क्या मलेसियाको कानुन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसका महामन्त्री दोहे, हेर्नुहोस्, गगन थापा देखाइदिउँ देखाइदिउँ प्रमाण भन्ने, अर्को चाहिँ विश्वप्रकाश शर्मा चाहिँ पढाइदिउँ पढाइदिउँ मलेसियाको कानुन पढाइदिउँ भन्ने, पढाएको होइन। मलेसियाको कानुन यस्तो छ, त्यहाँ जीबी राईलाई ल्याउन सकिन्छ, किन ल्याउनु भएन गृहमन्त्रीज्यू भनेर रवि लामिछानेलाई प्रश्न गरे होइन। आज त तपाईँकै पार्टीको गृहमन्त्री छ, प्रश्न गर्न पर्दैन, किन ल्याउनु भएन त?
होइन, पासपोर्ट रद्द भइसकेपछि अब जीबी राई आउने सम्भावना छ कि छैन?
हो, अब हेर्नुहोस्, अब उनको पासपोर्ट योभन्दा अगाडि पनि रद्द भएको, फेरि खुल्ला आएको, हेर्नुहोस्। र त्यति बेला चाहिँ त्यही कास्की जिल्ला अदालतले के भनेको भन्दा पासपोर्ट रद्द गरेर मिल्दैन भनेको। हेर्नुहोस्, जुन बेला गृहमन्त्री रवि लामिछाने थिए पासपोर्ट रद्द गरेर मिल्दैन भन्यो, अहिले गृहमन्त्री चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको भएर आए, पासपोर्ट रद्द गर्नु भन्यो। अब अदालतको निर्णय पनि यस्तो छ, हेर्नु, तैपनि ठिक छ, अब पासपोर्टै रद्द हुने भएपछि उनी बाध्यता भएर नेपाल आउन पर्छ। तर
यसमा पनि केही गडबड, केही सेटिङ हुन सक्छ?
अब हेर्नुहोस्, अब यसमा पनि के हुनसक्छ भन्दा योभन्दा अगाडि नै एकचोटि हल्ला भएन त, 2-3 दिन त बजारै पिट्यो नि। दर्शकबिन चाहिँ तपाईँको जीबी राई भैँसेपाटी एकजना चाहिँ वरिष्ठ अधिवक्ता घरमा भनेर आएन, खै त जीबी राई नेपालमै आएर हिँड्छ, कसैले जीबी राई जीवितै छैन पनि भन्न भ्याए। हेर्नुहोस्, ठुला ठुला मान्छेहरूले क्या, हेर्नुहोस्, सञ्चारकर्ममा लामो समय बिताएका मान्छेले पनि जीबी राई जीवितै फर्किँदैनन्, भन्न पनि भ्याए। तर यिनै समितिका चाहिँ तपाईँको सदस्यहरूले उनीसँग जीवितै कुरा गरेको कुरा पनि आयो पछि। हेर्नुहोस्, भनिसके पछाडि त जीबी राई जीवितै छन्, उनी सहकारीमा उनले अपचलन गरेको पैसा तिर्न भनेर नेपाल आएका थिए एकचोटि, अब यिनीहरूले त्यति बेला भगाए। हेर्नुहोस्, रद्द गरेको पासपोर्ट फुक्का गरेर भगाए। त्यो किन भगाए, के कारणले भगाए, जीबी राई कति शक्तिशाली रहेछन् भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यी नेताहरूले राम्ररी बुझेका छन्। त्यस कारणले गर्दाखेरि जीबी राईले सहकारी 5वटा सहकारी मात्रै होइन, मलाई लाग्छ 3वटा ठुला दल पनि चलाएर रहेछ
जीबी राईले
जीबी राईले, पार्टी नै चलाएर रहेछ। यहाँ के कुरा गर्नुहुन्छ तपाईँ? जीबी राईले फोन गरेर, सुन्नु न, जीबी राईले फोन गरेर हेलिकप्टर चढेर गृह जिल्ला जाने नेताको लिस्ट आउँछ क्या कुन दिन, हेर्नु न कति नेताले हेलिकप्टर चढाएको छ जीबी राईको पैसाले, सहकारीको पैसाले।
काङ्ग्रेस, एमाले, माओवादी, रासपा पनि भनौँ।
अझ जीबी राईको नभन्नु, जनताको पैसाले भनौँ न। हो त्यो पैसा चाहिँ हो मकै बेचेको पैसा। हेर्नुहोस्, त्यो पैसा चाहिँ हो चाहिँ तपाईँको चाहिँ पानी बेचेको, बदम बेचेको पैसा। हेर्नुहोस्, कति नेताले जीबी राईको त्यो सहकारीको पैसाले हेलिकप्टर चढेर गृह जिल्ला गएका छन्। हेर्नुहोस्, यो चान्चुने कुरा छ। त्यस कारणले गर्दाखेरि जीबी राईलाई यिनीहरूले चाहँदा चाहँदै पनि नेपालमा नल्याएको हो। तर जीबी राईलाई नेपालमा ल्याउने हो भने फेरि सहकारी पीडितको त्यो 16 अरब 52 करोड तिरेर पनि अझै 2-4 अरब उनको सम्पत्ति बाँकी रहन्छ। त्यस कारण जीबी राईले पनि अब यो देशै चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ एक्लो रवि लामिछानेमाथि राज्य नै खनिसके पछाडि उनमा अलिकति पनि मानवता छ भने जीबी राईमा अलिकति पनि मानवता छ, त्यो हरि भन्ने हुन्छ नि, त्यो अलिकति पनि हरि भन्ने छ भने उनले तुरुन्त नेपालमा आएर आत्मसमर्पण गरेर मुख्य दोषी म हुँ, रवि लामिछानेलाई टोक्ने काम नगरिदिनुहोस्, उनी निर्दोष छन् भनेर एयरपोर्टमै आएर पत्रकार सम्मेलन गरेर भनिदिनुपर्छ। हेर्नुहोस्, यदि उनमा अलिकति पनि मानवता छ भने।
होइन, जीबी राईले त्यस्तो कसरी भन्लान् र? मलाई यो सबै बिगार्ने रवि लामिछाने हो भन्ने छ। ग्यालेक्सी टिभी खोल्न लगाएर यत्रो त्यत्रो लगानी गरेर अल्पत्र पारेको जीबी राईसँग र रवि लामिछानेको त्यो रिस छँदैछ, कसरी त्यस्तो भन्लान् र?
अब यस्तो छ होइन, अब यो बिचमा उनलाई यी चाहिँ तपाईँको चाहिँ नेताहरूले पढाए होइन, घोकाए, त्यो घोकेको अनुसार उनले भने भने त म भन्न सक्दिनँ, होइन भने ग्यालेक्सी टेलिभिजनको सुरुवात रवि लामिछाने त्यहाँ गएर भएको होइन।
रवि लामिछानेले धोका दिएको होइन जीबी राईलाई?
ग्यालेक्सी टेलिभिजन सुरु भएर 8 महिना 29 दिन पछाडि रवि लामिछानेको त्यहाँ इन्ट्री भएको। अब उद्घाटन गर्ने शेरबहादुर देउवा हो ग्यालेक्सी टेलिभिजनको।
केपी ओली नै हुनुहुन्थ्यो।
हेर्नुहोस् होइन, लब्ध प्रतिष्ठित कलाकारदेखि लिएर यो समाजले चिनेको सबै पात्र त्यहाँ थिए ग्यालेक्सी टेलिभिजनको उद्घाटनको समयमा। अनि रवि लामिछानेले 5 महिना 27 दिन जाहिर खाइसके पछाडि अर्को पनि त्यहाँ तपाईँको चाहिँ समय पनि केही समय त्यो ग्यालेक्सी टेलिभिजन चलेकै थियो भने त्यहाँ एक थान रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ बलिको बोको बनाएर रविकै कारणले गर्दाखेरि ग्यालेक्सी टेलिभिजन डुब्यो भन्ने कुरा होइन। एकजना व्यक्तिलाई हेरेर त्यत्रो टेलिभिजन खोल्न हुन्छ उनले, जीबी राईले एकजना व्यक्ति हेरेर टेलिभिजन खोल्ने त्यो कति मूर्ख भन्नुहोस् त, त्यस्तो गर्नुहुन्छ? त्यसले गर्दा त्यो त कालो धनलाई सेतो बनाउने चाहिँ उनले त्यो गरेको थियो, त्यो उसको त्यो ग्रान्ड डिजाइन रहेछ। त्यस कारणले गर्दाखेरि अब सबै कुरामा चाहिँ तपाईँको चाहिँ रवि लामिछानेकै कारणले हो भनेर हुन्छ र रवि लामिछानेले जागिर छोड्यो अर्को ल्याउनु पर्दैन त्यहाँ उनी जस्तै क्षमता भएको होइन भने अरू टेलिभिजनमा पनि तपाईँ हामीले देखेनौँ कतिजनाले जागिर छोडेका छन् भन्नुहोस् त। कतिजना टेलिभिजनका वरिष्ठ पत्रकारहरूले जागिर छोडेका छन् अनि उनले तुरुन्त अर्को मान्छे ल्याएर त्यहाँ भर्ती गरेर चाहिँ सेटल गरेका छ। त्यो गर्न पर्दैन। एकजनामा चाहिँ भर परेर त्यत्रो टेलिभिजन करोडौँ चाहिँ तपाईँको जनताको पैसा लगानी गर्नुहुन्छ, त्यो हुँदैन। त्यो जीबी राईको कमजोरी हो। र त्यो मात्रै होइन, फेरि अब ग्यालेक्सी टेलिभिजनको एमडीको हिसाबले 5 महिना 27 दिनको एमडीको हिसाबले रविमाथि चाहिँ यत्रो प्रहार, यत्रो अनुसन्धान, अनि जीबी राईले त अरू 1.5 दर्जन कम्पनी उनको रहेछ नि त यो सहकारीको पैसाले खोलेको, अनि त्यसको सिइओलाई, त्यसको एमडीलाई, अनि त्यसमा त्यहाँ चेक काट्नेलाई खै त समातेको, फेरि त्यहाँ पनि त सहकारीको पैसा गएको रहेछ, 1.5 दर्जन रहेछ। अर्को सुमेरी सहकारीवालाको 31वटा कम्पनीमा उसको लगानी रहेछ, हेर्नुहोस् 31वटा। जबकि त्यहाँ त झन् सञ्चालक समितिलाई पनि समातिएन, ऋण समितिलाई पनि समातिएन, अरू त्यो 31वटा कम्पनीको सिइओ, एमडी, चेक काट्ने कसैलाई पनि चाहिँ अनुसन्धानमा ल्याइएन। मात्र त्यही महर्जन एकजना जो अध्यक्ष थिए उनलाई मात्रै, भरत महर्जनलाई मात्रै अनुसन्धानमा ल्यायो।
भरत महर्जन।
भनेपछि कति चाहिँ एक पाखे छ भन्नु त, यो अनुसन्धान गर्ने विषय कति एक पाखे छ।
यो त प्रतिशोध पनि पूर्ण प्रतिशोध। तपाईँ त यो कुरा त म 1000 पटक चाहिँ भन्न सक्छु तपाईँलाई, यो प्रतिशोध हो भनेर। जीबी राईको कुन कुनमा लगानी छ भन्नुहोस् त? हाउसिङमा हेर्नुहोस्, उनको चाहिँ तपाईँको चाहिँ यो घर जग्गामा प्लटिङमा देखि लिएर अनेक ठाउँमा टेलिभिजनको कुरा आइहाल्यो, अरू पनि विभिन्न ठाउँमा उनको लगानी छ। सुरेन्द्र महर्जनको 31सम्म भन्ने आयो, उहाँको चाहिँ 1.5 दर्जन चाहिँ कम्पनीहरू छ भन्ने कुरा। पहिलो कुरो त सरकारले के हेर्नु पर्थ्यो भने सहकारीको पैसा यस्तो ठाउँमा लगानी गर्न पाइन्छ पाइँदैन, सहकारी ऐन पढ्न पर्दैन, त्यो सहकारी विभाग, सहकारी बोर्ड, त्यो सहकारी मन्त्रालय खारेज गर्दै हुँदैन, त्यसले अनुगमन गर्न पर्दैन। सहकारीको पैसा घर जग्गामा लगानी गर्न पाइन्छ कि विकास ब्याङ्क अथवा चाहिँ कमर्सियल ब्याङ्कले मात्रै लगानी गर्न पाइन्छ? आफ्नो सहकारी, लघुवित्त, विकास ब्याङ्क, क वर्गको कमर्सियल ब्याङ्कको आफ्नो लगानीको क्षेत्र छ के, सरकारले तोकेको छ त्यो। हेर्नुहोस्, सहकारी भनेको बचत तथा ऋण हो, कसैले बचत गर्छन्, कसैले ऋण लिन्छन्, तर ऋण लिँदा पनि कुन क्षेत्रमा लगानी गर्ने हिसाबले ऋण लिने भन्ने हुँदैन, त्यहाँ प्रष्ट लेखिएको छ त सहकारीको चाहिँ विधानमा भनी। अनि यो सहकारी मन्त्रालयको नेतृत्व, यो बोर्ड र विभागको नेतृत्व त हरेक पटक कि एमाले गरेको छ कि काङ्ग्रेसले गरेको छ, अनि यिनीहरूको मिलोमतो छैन भित्र। सहकारी डुबाउनै यिनीहरूको खेल छ। हेर्नुहोस्, यी ठुला पार्टीहरूको खेल छ। नारा के लगाइदिए भन्दा गाउँ गाउँमा सहकारी, घर घरमा भकारी बन्दे। हेर्नुहोस्, आज जनताको भकारी रित्तो भयो। हेर्नुहोस् त, जनता मक्ख परे, उसैले रित्यायो।
जसले नारा लगायो उसैले रित्तायो।
जसले नारा लायो, गाउँ गाउँमा सहकारी छिरायो, उसैले जनताको भकारी रित्तो बनाएर आज जनतालाई सडकको बास बनाइदियो। जनता सडक चाहिँ तपाईँको चाहिँ रुखमा झुन्डिएर मर्न पर्ने, जनता चाहिँ तपाईँको मर्तेल खनाएर मर्न पर्ने स्थितिमा पुर्याइदियो।
अब रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतमा पनि मुद्दा पर्यो होइन? रविजी आजका दिनसम्म त्यहाँ हाजिर हुन जानुभएको छैन, कहिले जानुहुन्छ, किन नजानु भएको हो? त्यहाँको मुद्दाको सन्दर्भमा, त्यहाँको मुद्दाको सन्दर्भले दिने म्यासेज चाहिँ के हो रूपन्देहीको?
पहिलो कुरो तपाईँ हामी प्रश्न के हुनपर्छ भन्दा कास्कीबाट उहाँ चाहिँ तपाईँको चाहिँ हिरासत मुक्त हुनुभयो, जबकि त्यहाँ 3वटा मुद्दा थियो। सहकारी ठगी भनिएको थियो, सङ्गठित अपराध भनिएको थियो, सम्पत्ति शुद्धिकरण। काठमाडौँमा पनि 3वटा थियो, तर रूपन्देहीमा चाहिँ सहकारी ठगी मात्रै भने मैले सुनेको छु। भनिसके पछाडि मुद्दा त कमजोर भइ नै हाल्यो। हेर्नुहोस्, रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनै मिल्थेन, राज्यले जबरजस्ती थुपार्यो, आफै चाहिँ कमजोर भयो। त्यो मुद्दा नै चाहिँ तपाईँको चाहिँ कमजोर भएको कारणले गर्दा उनी धरोटीमा छुटे। अब जुन हिसाबले चाहिँ तपाईँको चाहिँ रूपन्देहीको कुरा आयो, हिजो अस्ति त यिनीहरूले रवि लामिछानेज्यूको कागजातै हराए पनि भन्न भ्याए केही सोसियल मिडियाहरूमा, त्यो कति सत्य कति झुट। फेरि यहाँ सोसियल मिडियाको भर गर्ने ठाउँ पनि छैन, सबै कुराहरू भर गर्न पनि सकिँदैन, हेर्नु जे पनि लेखिदिन्छन्, त्यो पनि छ। अर्को कुरा चाहिँ अब कास्की र काठमाडौँको नजिरले के देखाउँछ भन्दा रवि लामिछाने अब रूपन्देहीमा मात्र एउटा उनलाई चाहिँ अभियोग छ भने अब उनी साधारण तारिखमा छुट्छन्, चितवनमा पनि साधारण तारिखमा छुट्छन्, उनलाई अब 1 रुपियाँ धरोटी चाहिँदैन, र वीरगन्जमा पनि साधारण तारिखमा छुट्छन्। र त्यति मात्रै होइन, तपाईँलाई म अर्को कुरा भनिदिन्छु। अब अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ सत्ता उलट फेरको चाहिँ तपाईँको आँधी बेहेरी सुनामी आइरहेको छ, तारे होटलहरूमा रिहर्सलहरू भइरहेको छ होइन, यसले के देखिन्छ भन्दा मध्यरातमा उथल पुथल भएर यिनीहरूले जेल पठाउन खोजेका रवि लामिछानेको हातमा सत्ताको चाबी आयो भने अचम्म नमाने हुन्छ, अचम्म नमाने हुन्छ।
रवि लामिछानेको हातमा सत्ताको चाबी?
असम्भव कुरा केही छ? तपाईँलाई थाहा छ 54-55मा के भएको थियो? राप्रपा भन्ने त्यो हलो चुनाव चिन्ह भएको पार्टीको 13 सिट थियो,
सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दहरू पालै पालो बोक्यो काङ्ग्रेस र एमाले।
लोकेन्द्रबहादुर चन्द फुटे उनीहरू, 6 र 7 सिट भयो, दुईटैले प्रधानमन्त्री खायो, 6 सिटले नि खायो, 7 सिटले नि प्रधानमन्त्री खायो। यो यस्तो देश हो नि नेपाल भनेको।
यहाँ रवि लामिछाने त्यो सम्भावना छ
कस्तो कुराहरू हुन्छ, जनताको आशाको केन्द्र छ, इतिहास लेखाउन आएको व्यक्ति छ। हेर्नुहोस्, आजसम्म ढकेका छैनन् उनी, कहीँ कतै चाहिँ तपाईँको चाहिँ विचलित देखिँदैन।
होइन? सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लागेको व्यक्ति त्यो छानबिन नहुन्जेरी, त्यो किनारा नलागुन्जेल उहाँ प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने अब सम्भावना छ र रवि लामिछानेको?
भनिसके पछाडि अग्नि सापकोटालाई ज्यानमारा मुद्दा लगायो होइन, सर्वोच्चमा छँदैछ होइन अहिले पनि। ज्यानमारा मुद्दा हुँदाहुँदै कुमार लामा होइन, ज्यान मारेको मुद्दा हुँदाहुँदै हामीले 3 पटक मन्त्री भएको देख्यौँ उहाँलाई, एकपटक सभामुख पनि हुनुभयो।
पेशी नै चढेन उहाँको। हेर्नुहोस्, पेशी चढे पनि हेर्न नभ्याउने भयो मुद्दा पनि। यो यस्तो देश हो नि।
त्यसो भए अब रवि लामिछानेको हातमा सत्ताको चाबी पुग्न सक्छ?
हो, त्यो भयो भने अचम्म नमाने हुन्छ। र यिनीहरूलाई च्यापका च्याप चाहिँ चरीघाटी समातेर जेलको बाटो पुर्यायो भने अचम्म नमाने हुन्छ।
कसरी सम्भावना छ?
रिभोल्युसन त यसरी हुने हो नि, रिभोल्युसन हुने नि यसरी हो। हेर्नुहोस्, क्रान्ति हुने भनेकै यही हो।
अघि तपाईँले निकै महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्थ्यो, यो सत्ताको खेलोमेलो चल्न थालेपछि चाहिँ सरकार चलमलाएर पुनरावेदन गयो भनेर भन्नुभयो।
हो।
यहाँ दुईटा ठुल्ठुला पार्टी छन्, काङ्ग्रेस र एमाले दुईटा ठुला पार्टी छन्। प्रतिपक्षको सङ्ख्याको हिसाब गर्ने भने आज 82 सिट छ, त्यहाँ कि काङ्ग्रेस कि एमाले प्रतिपक्षको तब्कातिर नआएछन्, सरकार आउने सम्भावना छैन। त्यसो भए यो सरकारको कुन चाहिँ घटकले पुनरावेदनको जोड घटाउ गरेर रविका विरुद्ध लाग्यो? त्यसो भए
अब तपाईँलाई म भन्छु, शेरबहादुर देउवाले आजभन्दा 2 हप्ता अगाडि, हेर्नुहोस्, म कम बोल्छु र जो बढी बोल्छ ऊ चाहिँ तपाईँको चाहिँ उसलाई म सिद्ध्याउँछु भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो उहाँले। त्यहाँ त बढी बोल्न आवश्यकता छैन, म कम बोलेर पनि सिद्ध्याइरहेको हुन्छु भनेर शेरबहादुर देउवाले एउटा अभिव्यक्ति दिनुभएको थियो। हेर्नुहोस्, विराटनगरमा।
विराटनगरमा दिनु हो
र अहिले नयाँसँग यिनीहरू प्रतिस्पर्धा गर्ने तागतमै छैनन् यी दुईटा दलहरू। तपाईँलाई काङ्ग्रेस एमाले, तपाईँ हामीलाई अहिले यिनीहरू मिला जस्तो लागे पनि काङ्ग्रेसको प्रतिस्पर्धी एमाले हो, एमालेको प्रतिस्पर्धी काङ्ग्रेसै हो।
काङ्ग्रेस एमाले।
र अहिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले यस्तो तिक्रम चाहिँ ट्रिक अप्नाइरहनु भएको छ कि एक तीरले दुई शिकार गरिरहनु भएको छ। केपी ओलीको काँधमा बन्दुक राखिदिनु भएको छ, आफूले पड्काइरहेछ। उता रवि लामिछानेलाई पनि आफू चुप्पो लागेर बसेर ओलीकै हातबाट चाहिँ तपाईँको चाहिँ यो राजनीतिक प्रतिशोध साथ दिनुभएको छ। अर्को कुलमानलाई चलाउन लाएर, बालेनलाई गाली गर्न लाएर, हर्क साम्पाङलाई गाली गर्न लाएर पनि चाहिँ तपाईँको एमालेको साख घटाइरहेछ। भनिसके पछाडि हेर्नुहोस् त कति चाहिँ ट्रिक लागेको शेरबहादुर देउवाले। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवा त अहिले रमिता हेरिरहेछन्। हेर्नुहोस्, कम्युनिस्टलाई त्यो पनि एमालेलाई सिद्ध्याउन सफल भए। उता भीमरावल चाहिँ चोइटिनी, हेर्नुहोस्, सुदूरपश्चिम चाहिँ तपाईँको पहिरो गयो भनेर आइरहेछ अहिले। विराटनगरतिर नि ठुलो अर्को पहिरो गयो अरे। हेर्नुहोस्, सुदूरपश्चिममा त जोगीमाराको जत्रै पहिरो गयो भनेको छ पहिलो पहिलाको। अब विराटनगर चाहिँ तपाईँकोतिर पनि यो झ्याप्ले खोलाको जस्तो अस्ति झ्याप्ले खोलामा गएको पहिरो जस्तो पहिरो गयो भन्ने कुरा आएको छ। हेर्नुहोस्, अर्को बिन्दा पाण्डे उषा किरणहरूको अवस्था त्यही छ, निलम्बनमा परेका छन्, उनीहरूले पनि स्ट्याटस ठोक्न छोडेका छैनन्। हेर्नुहोस्, उहाँहरूले कमसेकम निष्ठाको राजनीति गर्नुभएको छ, मदन भण्डारीको चाहिँ जब जबको कुरा सिकाउनु भएको छ र कमसेकम उहाँहरूले चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ विधि पद्धतिको कुरा चाहिँ तपाईँको सिकाइदिनु भएको छ स्ट्याटसबाट पनि। भनिसके पछाडि अब यहाँ त प्रश्न छ नि, यही बिचमा फेरि शेरबहादुर देउवाले आफ्नो प्रिय पात्र, विश्वास पात्र प्रकाश शरण महतलाई चाहिँ तपाईँको दिल्लीतिर पठाउनु भएको छ।
त्यसो भए अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ?
अब शेरबहादुर देउवा नै चाहिँ म भन्न सक्दिनँ, किन भन्दा अब उनलाई बुढानीलकण्ठबाट बालुवा
केपी ओली प्रधानमन्त्री रहनुहुन्न?
ओलीको त चाहिँ तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ उनको चाहिँ दिनगन्ती सुरु भइसक्यो, दिनगन्ती सुरु भइसक्यो।
रवि नै प्रधानमन्त्री बन्ने सम्भावना छ?
अब म के देख्छु भन्दा नयाँ पुस्ता एकपटक हेरौँ न भन्दाखेरि अब जनताले पनि रुचाएको, यो 6 महिनामा यिनीहरूले केही गर्न पनि सकेनन्। शेरबहादुर देउवालाई नै 5 पटक हेरे हो। हेर्नुहोस्, अब उनले भनेको छैठौँ पटक पुर्याउने मात्रै हो, प्रधानमन्त्री भए पनि गर्न सक्ने केही होइन। अब बुढा नीलकण्ठबाटै चाहिँ तपाईँको चाहिँ व्हिलचेयरमा हालेर ल्याउनुपर्छ बल्लटर उनलाई, गाडीमा चढाउन चाहिँ त अर्को सुरक्षाकर्मी चाहिन्छ, पत्रकारसँग झम्टेर बोल्छन् उनी चाहिँ तपाईँको चाहिँ फेस गर्न सक्दैनन्। भनिसके पछाडि विदेशी शक्तिहरूले पनि उनलाई पत्याउन छोडिसक्यो भने अब उनलाई चाहिँ तपाईँ कसरी जनताले प्रधानमन्त्री स्वीकार गर्छन् त? त्यसले गर्दा जनताले नै स्वीकार गरेको र हेर्न चाहेको व्यक्ति त रवि मात्रै हो, अरू सबै टेस्टेड हुन् र फेलर हुन्। हेर्नुहोस्, र रविलाई चाहिँ जनताले टेस्ट गर्न किन चाहेछ भन्दा कमसेकम गर्न सक्छ कि सक्दैन एकचोटि हेरौँ न। त्यस कारणले गर्दाखेरि फेरि उनले दल खोलेर आए। हेर्नुहोस्, अब अहिले तत्कालै तपाईँ हामीले बालेनलाई प्रधानमन्त्री बनाउन चाहे पनि सक्दैनौँ। हेर्नुहोस्, उनी एउटा मेयर मात्रै हो, तर रवि लामिछाने त चौथो शक्ति हो नि।
सम्भावना छ त्यसो भए?
32 सिटको प्रचण्डले दुई दुई पटक घरि प्रचण्ड के अरे शेरबहादुर देउवालाई थाङ्नामा सुताएर, घरि ओलीलाई बार्दलीमा लडाएर प्रधानमन्त्री भए भने 32 र 21मा कति फरक हो र? 9 2 11 सिट होइन?
होइन, प्रचण्डको जति कला छ रवि लामिछानेको राजनीतिमा त्यति गर्न सक्नुहुन्छ उहाँले?
अनि होइन, नयाँ उहाँ झन् देश विदेश घुमेर आउनु भएको छ।
देश खाएर शेष भएको मान्छे होइन होइन हो।
टिकडम, षड्यन्त्र, छलफल नेताहरूले पत्याउनु पर्यो, जनताले पनि पत्याउनु पर्यो।
तपाईँले के भन्नुभयो भन्दा त्यो पुरानो तरिका हो। टिक्रम षड्यन्त्र चाहिँ तपाईँको भनेको पुरानो तरिका हो। तर टिक्रम र षड्यन्त्रलाई पनि चिर्ने हो र प्रचण्ड पनि 3 पल्ट प्रधानमन्त्री भइसक्यो, टेस्टेड पात्र, शेरबहादुर देउवा पनि टेस्टेड पात्र, ओली पनि टेस्टेड पात्र। उहाँहरूले के गर्न सक्नु भएन, ल ठिक छ एक पटकलाई गर्न सक्नु भएन, माफी दिउँ पहिलो पटकलाई, तर दोस्रो पटक तेस्रो पटकमा पनि गर्न नसक्दाखेरि जनताले उहाँबाट के बुझ्ने, उहाँबाट के आश गर्ने जनताले? त्यस कारणले गर्दा अब पालो भनेको रवि लामिछानेकै हो। र विदेशीहरू पनि कुन बिन्दुमा अहिले पुगिसक्यो भन्दा नेपालीहरू चाहिँ तपाईँको चाहिँ अनुदान आएको पैसा नि खाने, त्यो ठिक ठाउँमा नपुर्याउने, खालि हात मात्रै पसार्ने। हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा चाहिँ जेनेभा गयो अथवा चाहिँ तपाईँ अमेरिका वासिङटन डिसी गयो, के भन्ने भन्दा हामी त गरिब छौँ, हाम्रा जनताहरू भोका नाङ्गा छन्, पुल छैन, बाटो छैन भन्ने खालि चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ बेइज्जत मात्रै गर्ने, माग्ने मात्रै।
माग्ने।
हेर्नुहोस्, नेपाली हिजो वीर गोर्खालीको सन्तान आज माग्नेको सन्तान भयो क्या। नेपाली भन्ने बित्तिकै त चाहिँ तपाईँको चाहिँ माग्ने भनेर चाहिँ चिन्न थाल्यो अन्तर्राष्ट्रिय हिसाबमा पनि। हेर्नुहोस्, 50 लाख 70 लाख 1 करोड हालेर पनि देश छोड्न तयार भयो क्या। यो चाहिँ तपाईँ सिरियस कुरा हो। यिनीहरू किन छलफल गर्दैनन् भन्नुहोस् त? 1 करोड तिरेर हिँडेर अमेरिका जान तयार हुन्छ, यो देशमा कोही बस्न तयार हुँदैन क्या। त्यो परिस्थितिमा यिनीहरूले पुर्याए। तर यिनीहरू टेस्टेड भए, यिनीहरू फेलर भए र जनतालाई एउटा आशाको किरण र इतिहास लेख्छु भनेर आएको कारणले गर्दा रवि लामिछानेलाई हेर्न खोजेका छन्। र म जहाँसम्म लाग्छ छिट्टै चाहिँ त्यो पासा पल्टिनेवाला छ। मध्यरातमा उथल फेर
काङ्ग्रेस र एमाले स्वीकार्लान् रविलाई?
अब जनताले स्वीकार गरिसके पछाडि काङ्ग्रेसले स्वीकार गर्छ कि गर्दैन, एमाले स्वीकार गर्छ कि गर्दैन भन्ने कुरा तपाईँ हामीले देखाएको छैनौँ। बङ्गलादेशमा के भयो? शेख हसिनाको कति थियो? 2/3 थिएन? विपक्षी दललाई जेलमा राखेर चुनाव गराएको शेख हसिनाले। हेर्नुहोस्, तर जब 3 जना विद्यार्थी सडकमा आए, इनफ is enough भनेर, अति भयो भनेर एउटा चाहिँ तपाईँको चाहिँ यो आरक्षणको चाहिँ इस्युको कारणले गर्दाखेरि त्यस पछाडि सेनाले पनि के भन्यो भन्दा, जबकि शेख हसिनाकै नातेदार थियो, भतिजो थियो सेना प्रमुख, सेनाले पनि के भन्यो भन्दा हामी जनता मार्न सक्दैनौँ, योभन्दा जनता धेरै मार्न सक्दैनौँ, अब जनताले चाहिँ तपाईँको चाहिँ आन्दोलनको सीमा नाघ्यो, तपाईँ तुरुन्त देश छोड्नुहोस्, हामीले व्यवस्था गरिसकेका छौँ भारतमा। होइन म 2 मिनटको सम्बोधन गरेर जान्छु भन्दा पनि 2 मिनट होइन, तपाईँ 1.5 मिनटमै चाहिँ तपाईँको चाहिँ हेलिकप्टरमा चढेर गइहाल्नुहोस् भनिसके पछाडि आफ्नो चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ त लाउन पर्ने कपडा पनि छोडेर उनी जानुपर्ने स्थिति भयो। म बङ्गलादेश जस्तो होस् भन्दिनँ, श्रीलङ्का होस् पनि भन्दिनँ, अफगानिस्तान होस् पनि भन्दिनँ, तर नेपाली जनता सचेत छन् र नेपालका चाहिँ तपाईँको सेना सचेत छ भने दक्षिण कोरिया जस्तो चाहिँ हुन्छ है। अब के भयो दक्षिण कोरिया तपाईँले थाहा पाउनुभयो नि अहिले भर्खरै राष्ट्रपतिको अवस्था के छ अहिले, सेनाले के भन्यो, जनता नै जनार्दन भन्ने कुरा कसरी प्रमाणित भयो।
अब अलिकति विषय प्रसङ्ग फेरौँ। आज धरानबाट हर्क साम्पाङजी रित्तो।